मुस्ताङ। ओ बिस्तारै घर मनाङै पुगेला जस्तो छ।
त्यो चरा के भन्दै बसिरहेको छ थाहा छ? खडा हु आज भी वही। बसेर भिडियो हेर्ने, हामी घुमाउने।
ओ माथि
ओ माकुटु ब्लग
हेलो एभ्रिवान, नमस्ते, नमस्कार, शुभ बिहानी अनि सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई पूर्वकै एकदमै सुन्दर अनि पछिल्लो समय निकै चर्चामा आएको राजारानी तालसम्म लैजाँदैछु। कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ यस भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। भर्खरै मात्रै धरानको रोडलाई क्रस गरेर अहिले छौँ हामी भेरेटारको आसपास। यो हो भेरेटारको एकदमै घुम्ती रोड। यो यतिसम्म घुमाउरो छ कि कसैले पनि पूर्वमा घुमाउरो रोडको सङ्केत गर्नु पर्यो भने यही भेरेटारको नाम लिने गर्छन्।
अन्त देखाउँदैछु। म त हिमाल हेर्न गएको जस्तो लागिरहेछ। म त कहाँ माथि हुन्छ नि त्यो पुरै हिल्ली टपतिर गयो जस्तो फिल भइरहेछ।
मुस्ताङ जाँदैछ त मुस्ताङ।
अहिले हामी आइपुगेका छौँ पूर्वकै एकदमै फेमस प्लेस भेरेटार। तपाईहरू सबैजना यस ठाउँमा नआउनु भए तापनि प्राय धेरैजनाले यस ठाउँको नाम भने पक्कै पनि सुन्नुभएको होला। यो हो भेरेटारको मुख्य चोक। अब हामी राजारानी जानका लागि यहाँबाट बायाँतर्फ मोडिनु पर्ने हुन्छ। यहाँ तपाईहरूले विभिन्न सानोदेखि लिएर ठुला ठुला होटलहरू देख्न सक्नुहुन्छ। यहाँको मौसम एकदमै चिसो हुने भएकाले गर्मीको समयमा प्रायःजसो पूर्वको बासिन्दाहरू गर्मी छल्नका लागि भेरेटार नै आउने गर्छन्। यो हो भेरेटार पार्क। यहाँ हजुरले ठुलो शङ्खको मूर्तिको साथसाथै भेडाको प्रतिमा अर्थात् भेरेटार नामलाई प्रतिनिधि गर्दै भेडाको प्रतिमा देख्न सक्नुहुन्छ।
मेरो गाइस यहाँ यस्तो दामी भ्यू पनि देख्नु भएको छ, स्वर्ग भन्छ यसलाई, स्वर्ग। त्यत्तिकै नेपाललाई के भन्छ, मोस्ट ब्युटिफुल प्लेस भनेको छैन नि, ए भनेको होइन नि, यस्तो हो नि त, यस्तो ठाउँ भन्ने त होइन। यहाँ हेर्नु न, आज त कस्तो दामी ठाउँमा हामीलाई घामले पनि मुस्कुराइदिइरहेछ भनेको क्या। बादल हेर्नु त आमा, यस्तो ठाउँ बाफ्रे, पहाडको माथि माथि ठ्याक्क हेर्नु त, सेतो मकैको फुल हो क्या त, बादल होइन, मकैको फुल पपकर्न। ए जाडो रहेछ मेरो हालत त्यस्तो भइसक्यो नि यहाँनिर, कपाल सपाल सबै उडाएर होइन, ए होइन कपाल उडाएर
जस्तै म त देख्दिनँ होला नि।
राइडर
राइडरको हात चिसो भयो।
होइन ग्लोभ्स लगाएर आएको थिएँ, जाडो भएर। आम्मा मेरो म भिडियो गर्ने हात बाउनीसँग भने झन् कुदाउने हात के भयो होला।
हिरो भनेर दिदीले भन्दा भन्दै नमानेर एउटा सर्टमा आएको भन्न।
हो क्या साँच्ची नि, हेर्नु नि म सर्टमा मात्रै आइरहेको छ, झन् भरे मासतिर अझ हामी हाइमा जान आँटेको कि म कपडे भन्दा नि म मेरो के भन्छ त्यो च्याम्पियन आउने म कपडे भने चाहिँ
पाउडर लगा पाउडर।
म लगाउने। त्यसै त यहाँनिर मर्की लागेर कस्तो भएर झन् बाटो फेरि यस्तो नि अफ रोड, झन् यहाँ मासतिर यस्तो बिग्रेछ बाटो। ए
बिग्रेको होइन, यस्तो त बनाएको पो पहिला झन् कस्तो थियो। एडभेन्चर ट्रिप भनेको यस्तै हुन्छ।
तर के यो भित्ता बाटो हेरेर होइन अनि तल्लो
तर हामी चाहिँ
स्कुटी त दामी ठोकियो ढुङ्गामा।
अब हामी चाहिँ होइन उता लागेको लागि दोधरहरूले अझै मर्मत कार्यक्रम गर्दै हुनुहुँदो रहेछ बाटोको। अनि चाहिँ हामी चाहिँ अब यस्तो भ्यू हेर्दै कि हामी नाम्चे जाने ल, नाम्चेबाट नि माथितिर राजा रानी गएको
राजा रानी तर पुग्छ कि पुग्दैन त्यस्तो
बाटो त त्यतै हो नि त होइन।
नाम्चेबाटै जाने हो।
भेटार हुँदै ओख्रे हुँदै नाम्चे हुँदै राजा र रानी भेट्न जाने हो क्या आज
तपाईँहरू पनि
हामीसँग होइन। तपाईँहरूकै कोठामा बसेर भिडियो हेर्ने, हामी घुमाउने।
ओ
ओ माकुटुर ल यस्तो ठाउँमा भेट भयो अब यमराजहरूसँग। ए ए ए ए ए हेर्नु त यस्तो बाटो छ। बल गरौँ बल गरौँ। मेरो त मुखबाट धुवा निस्किन थालिसक्यो जाडोले। तर साँच्चै नै यहाँ तलको भ्यू यस्तो बवाल देखाएको छ नि है। क्यामेरामा त्यस्तो देखाएको छैन होला है गाइस, यहाँ नेचुरल हेर्न पाइरहेको छ क्या, नेचुरल यहाँ यस्तो नेचुरल है। हामी भेटिराख्नेछौँ फेरि पनि। अहिलेलाई चाहिँ मेरो हात गङ्ग्रियो, टाटा बाई।
बादलको थुप्रोलाई फोकस गरिदिरहेछ पुरै भ्यू अलिकति दामी छ है गाइस भ्यू चाहिँ।
ए हेर्नु न हो, यो के हो कि के भन्नु यस्तो ठाउँलाई
हात हेर्नु न, हात
जाडोले त। तर
बोजू भइरहेछ हात।
उहाँ यो तेर्सो ठाउँ भन्नु कि माथि पहाड गएको भन्नु कि हामी तेर्सो दाजु, म त के कन्फ्युजन भयो यार पुरै। हेर्नु न
दामी छ गाइस, दामी।
उहाँ पारीको डाँडा हेर्नु त, डाँडा
पल्लो डाँडा जानु
हामी त कहाँ जाने कहाँ जाने, जाडो भयो। यो हेर्नु न, यो भिलेज हो क्या, भिलेज भिलेज भन्छ क्या यस्तो ठाउँलाई, भिलेज भिलेज।
दामी
सहरमा बस्नेहरूलाई यो भिलेजको मतलब के थाहा यार, भिलेजमा कस्तो मजा आउँछ भन्ने कुरा। धरान बजारमा बसेर बर्गर पिज्जा खानुभन्दा गाउँघरमा बसेर ढेँडो खानु मजा। गाइस तपाईँहरू चाहिँ यो भ्यू हेरेर कतिको रमाउनु भएको छैन, तर आज चाहिँ म यस्तो ह्याप्पी छ नि साँच्ची भनेको। म तबाट यस्तो बवाल कस्तो दामी फिल आइरहेको छ क्या,
किन धन्यवाद दिँदैन?
के भनेर धन्यवाद दिन।
यस्तो माया ल्याइरहेको छु, धन्यवाद पनि भन्दैन अर्को।
अलिक इङ्ग्लिस बोल्नु आउँदैन कि नत्र म इङ्ग्लिसबाट धन्यवाद दिन्थेँ। फर्स्ट अफ अल होइन, respectfully thanks for my sister because she brings me on के भयो, because she brings me on this place, so beautiful place, looking just like a wow. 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 Woohoo! फेरि हात गएर गाइज एकछिन बन्द गरौँ होला। गाइज ला गयो नि त्यो चरा के भन्दै बसिरहेको छ थाहा छ? खडा हु आज भी वही लगी दिल से, खोइ के के भन्छ नि त्यो गीत हो, त्यस्तै भन्दै बसिरहेको थियो। ए भूत जस्तो छ।
हेलो भूत भयो।
यो हेर्नु न, यो के भन्छ यसलाई? ए ओए मैले यादै गरेको थिएन, भिड पो रहेछ।
यस्तो चिसो भयो त्यो अफ गर ज्यादा।
यो के हो यो? ऊ तल हेर्नु न, यहाँ हेर्नु न कस्तो दुःखद क्या। फेरि गाउँघरमा बस्नु चाहिँ यही पीडा हो क्या। यत्रो यहाँ घरको नजिकै भिर गएछ यार। ऊ ल ल जाने मेरी जाने मन भन्दै आउँदैछ नि बस्दै।
अहो
आया
ढिलो भइसक्यो। हामी चाहिँ राजारानी जाउँ भनेर हिँडेको। राजारानी चाहिँ ऊ परको ठुम्काहरू देख्ने कता हो कता थाहा नै छैन है। फर्स्ट टाइम जानु लागेको। मेरो हात यस्तो भयो चिसो भएर गङ्गेर, अनि ड्राइभर चेन्ज, तर डर चाहिँ लाग्छ अलिअलि योसँग हिँड्नु। Let's go. झन्डै फोन झऱ्यो बाफ्रे। ठाउँ चाहिँ यस्तो छ नि, हेर्नुहोस् त
आफ्नै उता मात्रै जाने
माथिबाट यस्तो ठुलो पहिरो छ होइन, मुनि यस्तो सानो बाटो छ, अनि ठुलो ठुलो बसहरू आउँदाखेरि क्रस हुन एकदम गाह्रो पर्छ, साइड लगाएर बस्नुपर्ने अवस्था हुन्छ। यो एउटा साडीको फोटोसुट थियो नि मेरो भिडियो यहीँनिर लिएको है। त्यो चाहिँ
यो गर्ने मान्छे म हो।
भिडियोग्राफर चाहिँ यता हो। कतिजनाले कस्तो कसले गरिदिनु भएको भिडियो, प्रो भिडियोग्राफर जस्तो भिडियोहरू गरिदिनु भएको छ त भनेर भन्नुहुन्छ नि। यही हो मेरो भिडियोग्राफर चाहिँ, उसले नै गरिदिन्छ मेरो सबै भिडियोहरू।
तलतिर
तर त्यसको लागि कति गाली खान्छ नि त प्रो हुनुको लागि, क्रेडिट गर्ने म हो नि त। बिस्तारै गरिरहनु ट्याट चिप्लिन्छ यस्तोमा। अनि यो ठाउँ चाहिँ मलाई एकदमै मनपर्छ, पिसफुल, चिसो। प्रायः जस्तो सर्ट ट्रिपको लागि चाहिँ हामी यतातिर आउँछौँ। यो चाहिँ ओख्रे, अहिले चाहिँ हामी राइट now ओख्रे आइपुग्यौँ। यहाँसम्म चाहिँ अरू बेला पनि आउँदै गरेकै हुन्छ। ओख्रेको भिडियोहरू मैले तपाईँलाई धेरैवटा भिडियोहरू राखिसकेको छु तपाईँहरूको सामु। बिस्तारै गरेर नानी, यस्तोमा डर लाग्छ मलाई, ग्यार ग्यारेमा चिप्लिन्छ।
मैले जिरोमै पुर्याएको छ हौ।
कस्तो जिरोमा त्यो मिटर बिग्रिरहेछ, जिरोमा त हुन्छ त नि जति हान्नु।
मिटर होइन हौ, त्यति साह्रो सुत्ता छैन क्या। त्यो मैले गियरको ऊ भनेको होइन क्या, गर्नु
त्यो भाँची रहेछ। अनि मैले छोड्दै थिएँ, ए जति बनाउँदा नि भाँचिन्छ भनेर अलिक पछि बनाउनु पऱ्यो। त्यसमा मिटरै फेर्नुपर्छ अरे, त्यहाँ तारभित्र चुट्टिएको थियो क्या अस्ति, खिया ज्यादा लागेको थियो अरे, अनि निकाल्नु सक्नु भएन, अब मिटर फेर्नुपर्छ भन्नुभएको छ। मिटर फेर्नुपर्ने।
अलि राम्रो बनाएको छ पहिला।
ओख्रे पास भयो। अब चाहिँ ओख्रे पास भएर यतातिर चाहिँ प्रायः भन्दा नि म सानोमा एकचोटि आएको हो, त्यसपछि चाहिँ म यता आएकै छैन। यहाँनिर चर्च हो। यहाँदेखि उताको चाहिँ मेरो लागि स्पेसल, उसको लागि झन् स्पेसल अरे, सुपर स्पेसल। ऊ त फर्स्ट टाइम हो नि त। म चाहिँ सानोमा आएको थिएँ पापाहरूसँग, सानो हुँदाखेरि, सानो भन्दा पनि अब के त्यो सानो भनिरहेको छु, त्यति साह्रो सानो पनि होइन, 7 क्लासमा पढ्दै गर्दाखेरि भिजिट गरेको। कहाँ यस्तो थियो त, पहिला त यस्तो थिएन नि, सानो बाटो थियो। मलाई चाहिँ याद छ। अनि हिँड्दै हिँड्दै गएको। अहिले पनि बाटो त खासै मोडिफाई त भएको छैन नि यो, ठिक ठिकै रहेछ।
ठिकै त
जाडो भइसक्यो फोनहरू नहीं जाना रे सच्चा मेरो
ए मजाले जाँदैछ त्यहाँनिर बस। अलिक ग्यार गरेर
चिप्लिन्छ नि त यस्तो ग्यार गरेर त, कन्ट्रोल मेरो ब्रेक लगाएर झन् चिप्लिन्छ। त्यही भएर स्पिड नगर्नु, जाडो भयो। मुस्ताङ हिँडेको है साथी हो, मुस्ताङ हो, मुस्ताङमा धुलो उड्यो। अत्तेरिका स्कुटीमा मुस्ताङ। ओ बिस्तारै गर, मनाङै पुगेला जस्तो छ।
यो चक्का सानो भएर क्या, सानो भएर।
चक्का सानो हुन्छ नि थाहा छ त, त्यही अनुसार कन्ट्रोल गर्दै कुदाउनु पर्छ। चक्का सानो भएर भन्छ।
राखेछ, उसले पछाडि बस्दा लगायो, अनि मैले लगाउने बेलामा चाहिँ भित्र सेपरेट गोजीमा राखेको छ अरे। ठाउँ त बाटो त यतिको दामी नै रहेछ। ओइ ओइ मैले राम्ररी चलाएर आउँछु
उकाइमा भएको अगाडि बसेको हुन्छ अनि मजाले उफ्रिँदैन, मैले उफ्रिनु उफ्रिन त तपाईँ त पछाडि बसेको पुरै उफ्रिरहेको।
ओहो
Welcome to डाँडा बजार, उता चाहिँ बोर्ड देखाउनु न।
डाँडा बजार आइपुग्यो। ल जाउँ। हामी बजारभित्र चाहिँ छिरेर है, डाँडा बजारमा चाहिँ। तर कति छिटो आएको जस्तै लाग्यो हो मलाई डाँडा बजार। ओहो यस्तो डेभलप भइसकेछ डाँडा बजार पनि। स्लो गर नि, स्लो गर, स्लो गर, स्लो गर भन्नु न। जाडो भयो जाडो। यता त दामी रोड रहेछ हौ। जाडो भयो जाडो। बाटो दामी छ गाइस। स्लो गर नानी, स्लो गर। कहाँ बाइक जस्तो हाँसेको त ल। मेरो आधी आधी भ्लग त स्लो गर भन्दै भन्दै नै जाने रहेछ नेट। लु त पछाडि बस, म चलाउँछु।
यति पनि स्पिड छ र, यति पनि स्पिड छ र,
अलिक कस्तो त्यो टर्निङमा कस्तो चलाएको त?
हाफ एक्सिलेटर मात्रै दबाएर आएको छ।
स्ल्याप खायो भने त अनि गाह्रो हुन्छ त।
गाडी खसेको छ क्या, त्यति ज्यादा छैन।
चुप, सबै जिद्दी गर्छ। फाइनल्ली फाइनल्ली यता यतै पार्क गर। बोटिङ त छैन त,
पर होला
छ पर होला नि, बिच कुदेको देख्नु पऱ्यो नि त। ल हामी चाहिँ यहीँसम्म आएको, यही ताल हेर्नलाई आएको। अरे खोइ त राजा र रानी चाहिँ कता हो?
पिकनिक खान उनीहरू मात्रै
ए राजा र रानी त यता पो हुनुहुँदो रहेछ त। राजा र रानी चाहिँ कता हुनुहुन्छ होला भनेको त।
होइन।
ए ल तालमा आएर राजा रानी पनि देखियो, तपाईँहरूले पनि देख्नुभयो होइन? माया भनेको चाहिँ यत्तिको हुनुपर्छ। हामी चाहिँ एउटा त्यस्तो भाग्यमानी टुरिस्ट पऱ्यौँ, राजारानी तालमा आएर रियल राजा र रानी देख्न पाउने भाग्यमानी चाहिँ हामी मात्रै सायदै है, अहिले आउनुहुने साथीहरू मात्रै पऱ्यौँ होला सायद, नत्र भए चाहिँ राजा रानीको नाममा चाहिँ ताल मात्रै हेर्न पाइने रहेछ। हामीले चाहिँ राजा रानी पनि देख्यौँ, सो we are lucky. Mangsir लाग्दैछ गाइस, सो हरिअप, ढिलो नगरौँ, चाँडो गरौँ राजा रानी बन्न। आमो ताल त, तर यहाँ बोटिङ हुन्छ भनेको सुनेको थिएँ, खोइ त बोटिङ। फाइनली राजा रानीमा तपाईँहरूलाई स्वागत छ। भिडियो एलाउड छ कि छैन दाइ? भिडियो एलाउड छ कि छैन? टिकट लिनुपर्छ।
हजुर, टिकट सिस्टम हो।
कति हो?
दुईजनाको को हुनुहुन्छ?
दुईजनाको 100 रुपियाँ।
100 रुपियाँ।
हजुर।
अच्छा, अब क्यामेरा सिफ्ट
बोटिङहरू छैन हो अहिले?
बोटिङ मिल्छ।
मिल्छ। बोटिङको लागि के गर्नु पर्यो?
हजुर, बोटिङको फाल्टै टिकट छ, पर पर्सन 250।
कति छ? 250।
हजुर।
यहीँ लिन हो?
हजुर।
यहीँ लिने हो टिकट?
हजुर, यहाँ लिएर उहाँ देखाउँदा हुन्छ। खेल्नुहुने हो?
टिम पुऱ्याउनु पर्छ कि कस्तो हो?
त्यहाँ खेल्नै लागेको होला, चलाउनै लागेको
अहिले एकछिन बाहिर काट्छु ल।
त्यो हुन्छ, त्यस्तो गर्दा नि हुन्छ।
0.5बाट बनाउनु पर्छ कि अब त।
0.5बाट नबनाऊ, राम्रो आउँदैन।
यहाँ चाहिँ यस्तो नानीहरू खेल्ने ठाउँ रहेछ कि।
स्विङहरू
ओ हाम्रा रानीजी हेर्नु त ऊ,
रानी त
रे रानीको राजा खोइ, रानी एक्लै भएछ, नमस्ते गरेर बसेर।
नानी।
ए ऊ हाम्रो यहाँ त नि दाजु पो हुनुहुँदो रहेछ त, हेर्नु त दाजु, दाजु कि दिदी हो यो? हेत्तेर फेरि थोरैछिन बाद हेत्तेर कुद्यो, म नि पछाडि गर्नुपर्ने होला नि त यसरी। रानी ताल, ए उहाँ पारी हेर्नु त,
यो त लामो भइसक्यो। खासै जाडोमा हुँदो रहेछ, अलिक खोल्नु पऱ्यो।
यो त रानी ताल रहेछ, राजा ताल खोइ,
ए रानी त
माछा पनि रहेछ उता। ल हेर्नु त कति मजाले कुद्दैछ माछा। यो चाहिँ के हो नि, चन्द्रमा पो रहेछ त नि। ए मान्छेहरू कति कति पैसा तिरेर चन्द्रमा जान्छ यहाँदेखि।
बोट सुरु भयो बोटिङ।
चढ्ने हो।
यस्तो खालको बोट पो रहेछ, के चढ्नु? म त कति गाउँ जाँदा चढेको। त चढ्ने? म त यस्तो नाउहरू
म त अर्को डुङ्गा भनेको क्या, डुङ्गा भए त चढ्थेँ, यो त चढ्दैन।
यस्तो त नचढ्ने होइन। यो उयो जान्छ, स्पिडली जान्छ।
स्पिड गएर के गर्नु, डुङ्गा भए पो पानी चलाउन नि मिल्छ त, पानी छुनै मिल्दैन।
गाउँ जाँदा कति चढ्नुपर्छ। यहाँ चढ्नु पाइन्छ नि होइन?
ठ्याक्क यस्तो माथिबाट सर र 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 जाने टक्कसँग।
रानी,
हात कामेर भएन मेरो जाडोले।
रानीको ज्याकेट तल छ।
चाचा उइ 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 उइ। बच्चाहरू खेल्ने ठाउँमा हेर न मान्छेहरू, बुढी मान्छे बच्चा भएको
बच्चा त होइन अनि
लड्न खोज्दैछ त्यहाँ।
आउनु भन्नु।
नानीको आमा अब नानी पिङ खेल्ने ठाउँमा आमा पिङ खेल्दैछ।
भयो भयो। अहिले चाहिँ हामी राजारानी तालको पारीभित्र यानि कि पल्लोपट्टि आइरहेछौँ। अनि मैले चाहिँ यो सम्पूर्ण तालको भिडियो लिउँ भनेर कोसिस गर्दैछु, तर अलिक असम्भव असम्भव जस्तो देखियो। अलिकति छेकिने रहेछ। एकदमै ठुलो ताल छ यहाँ चाहिँ। तर यो तालको बारेमा चाहिँ मलाई त्यस्तो धेरै नलेज चाहिँ छैन। आर्टिफिसियल मतलब अब बनाउनु भएको हो कि पहिलादेखि नै यस्तो थियो, यो चाहिँ थाहा भएन। अनि यहाँसम्म चाहिँ अघि हामी आएको थियो। गेट चाहिँ यता, यहाँबाट चाहिँ हामी एन्ट्री भएको थियौँ। अनि यस्तो यस्तो छ यहाँ, राम्रो लाग्यो मलाई चाहिँ एकदम। मौसम पनि राम्रो छ। अनि प्लस यो तालहरू हेर्दाखेरि त झन् एकदमै कस्तो पिस फिल हुने क्या। त्यो माथि बोटिङको पनि सुविधा छ। अब मैले चाहिँ खेलेन, मैले चाहिँ डुङ्गा हो भने चाहिँ खेल्ने सोच गरेको थिएँ। अब बोटिङ चाहिँ अरू बेला पनि बोटमा त चढिराखेकै हो नि त, त्यही भएर डुङ्गाको चाहिँ अनुभव लिउँ भनेको डुङ्गा चाहिँ छैन रहेछ बोटमा चाहिँ, त्यही भएर हामीले बोटको चाहिँ टिकट लिएनौँ। चिसो मनपर्ने साथीहरू चाहिँ नजिक हुनुहुन्छ भने प्लिज भिजिट गरिदिनु होला। ल नानी जाउँ अब। राजारानी चाहिँ यस्तै थियो, हामी चाहिँ अब फर्केको। ए यो चरावालामा त फोटै खिच्दैन हामीले। भ्रमण गर्नुभएकोमा धन्यवाद।